मिडियामा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारहरूबाट।
पासपोर्ट विभागका महानिर्देशक पक्राउ। भ्रष्टाचार अनुसन्धान आयोग अख्तियारले पासपोर्ट विभागका महानिर्देशक तीर्थराज अर्याललाई पक्राउ गरेको छ। पासपोर्ट छपाई र खरिदमा अनियमितता भएको आशंकामा उनीमाथि अनुसन्धान भइरहेको छ। स्थानीय तहका कर्मचारीलाई नयाँ नियम। सरकारले स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत र कर्मचारीका लागि नयाँ आचार संहिता ल्याएको छ। कार्यालय समयमा फेसबुक, टिकटक जस्ता सोसल मिडिया प्रयोग गर्न नपाइने, सरकारी गाडी व्यक्तिगत काममा नचलाइने, उपहार नलिने जस्ता नियम छन्। जेठ 27 गतेदेखि लागू भएको हो। चीनले नेपालका आयोजना छिटो गर्ने। चीनले नेपालमा आफ्नो सहयोगमा चलिरहेको आयोजना छिटो सक्ने प्रतिबद्धता गरेको छ। परराष्ट्र मन्त्री शिशिर खनाल र चिनिया मन्त्री वाङ यी बीच बेजिङमा भएको बैठकमा यो कुरा भएको हो। शान्ति यात्रामा काठमाडौँ आए भिक्षु। भियतनामी बौद्ध भिक्षु भन्ने पन्नाकाराले शान्ति सन्देशसहित काठमाडौँ आएका छन्। उनीसँगै आलोका नामका कुकुर पनि छ। उनीहरूले बौद्ध स्थलहरूको भ्रमण गर्ने र राष्ट्रपतिसँग भेट्ने कार्यक्रम छ। एनसेलले सरकारलाई 14 अर्ब 59 करोड तिर्यो। एनसेलले चालु आर्थिक वर्षको 9 महिनामा सरकारलाई 14 अर्ब 59 करोड रुपियाँ कर र रोयल्टी तिरेको छ। कम्पनीको 5G सेवा इन्टरनेट विस्तार गर्ने 200 देखि 250 मिलियन डलर लगानी गर्ने तयारी गरेको बताएको छ। जनकपुरमा फोहोर फालेर प्रदर्शन। जनकपुरमा युवाहरूले फोहोर व्यवस्थापन राम्रो नभएको विरोधमा मुख्यमन्त्री निवास, जिल्ला प्रशासन र उपमहानगरपालिका बाहिर फोहोर फालेर प्रदर्शन गरेका छन्। उनीहरूले स्थायी फोहोर प्रशोधन स्थल बनाउन माग गरेका छन्।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।